हामीले अघिल्लो भिडियोमा ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम त हेऱ्यौँ, त्यसैको एउटा सानो पार्ट अल्फा जसलाई हामीले लर्निङ रेट भनिन्छ, त्यसको डेफिनेसन र त्यसको इम्पोर्टेन्स चाहिँ आजको भिडियोमा मैले डिस्क्राइब गरेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। I am Sangam Jang Gawali, currently working as a research engineer in bioinformatics lab in Japan.
हामीले लास्ट भिडियोमा ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम चाहिँ हेऱ्यौँ। आज चाहिँ त्यही ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमभित्रको एकदम इम्पोर्टेन्ट पोइन्ट लर्निङ रेटको बारेमा हेर्छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। हामीले लास्ट टाइममा हेरेको लर्निङ रेट चाहिँ हैन, यसलाई चाहिँ नोटेसनमा एलआर भनिन्छ हैन। र यो लर्निङ रेट भनेको के हो भनेर चाहिँ विकिपिडिया हेर्ने हो भने, in machine learning and statistics, the learning rate is a tuning parameter in an optimization algorithm that determines at step size, the step size at each iteration while moving towards a minimum of a loss function. भनेपछि लस फङ्सनतिर मिनिमम, लस फङ्सनको मिनिममतिर जाँदाखेरि चाहिँ एट इच आइटरेसनमा चाहिँ कतिले घट्ने। So it is influence to what extent newly acquired information overwrite old information. It metaphorically represents the speed at which machine learning model learns. So यसमा भनेको जस्तै चाहिँ यसलाई के भन्न सकिँदो रहेछ भन्दाखेरि speed at which machine learning model learns. Machine learning भनेपछि यो इच आइटरेसनमा लास्ट टाइमको ग्राफै ताने मैले डब्लु, यो चाहिँ कस्ट फङ्सन डब्लु प्यारामिटर भएको बेला जुन यो म्याक्सिमाबाट मिनिमा जाँदाखेरि चाहिँ यो जुनमा चाहिँ यो कति स्पिडमा झर्ने, कति स्पिडमा घट्ने भन्ने छ, त्यो नै हो लर्निङ रेट। सो लर्निङ रेटको भ्यालु चाहिँ हाम्रो 0 देखि 1 को बिचमा हुन्छ। सो 0.1 देखि 0.00, 0.00009 गर्दै जान पनि सक्ने भयो, जति नै हुन सक्ने भयो, 0 र 1 को बिचमा हुने भयो। यस पछाडिको चाहिँ हाम्रो एउटा अब्जेक्टिभ पनि बनाएको थिएँ मैले, यो what is learning rate भन्ने त मैले भनेँ। त्यस पछाडि what is okay analogy. So स्टेपमा चाहिँ यो एनालोजी भनेको चाहिँ के हो भन्दाखेरि प्रत्येक यो कति रेटमा चाहिँ झर्ने, यदि यो चाहिँ यहाँ चाहिँ लस छ भने यो कति रेटमा झर्ने, यो चाहिँ हाम्रो यसको एनालोजी भयो। त्यस पछाडि चाहिँ छ एक्सप्लेन विथ ग्राफ। ग्राफमा पनि म एउटा चाहिँ उसको टर्ममा बुझाउँछु, जुन हाम्रो छ यो partial derivative d by dW J डब्लुको टर्ममा, अथवा मैले यसलाई यदि यसमा चाहिँ डब्लुबी एक्स, यो भनेको के हो त भन्दाखेरि यदि यो चाहिँ हाम्रो लस फङ्सन यहाँबाट स्टार्ट गऱ्यौँ भने, यो डब्लुमा डब्लु वानमा स्टार्ट गऱ्यौँ भने हामीलाई कहाँ जानु छ, डब्लु ओपिटीमा जानु छ। यो भनेको अर्थ के हो त, यो म्याक्सिमाबाट हामीलाई जानुपर्ने कहाँ, मिनिमा, मिनिमा चाहिँ घटाउनु पर्छ ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले। अब चाहिँ यो जुन पार्सियल डेरिभेटिभ भनेको के हो भन्दाखेरि त it is a slope, slope हो यो उमा आउने के भन्छ अरे यो पोइन्टमा चाहिँ खिचिने ट्यान्जेन्टको स्लोप भनेपछि यो माथिपट्टि जुन ग्रेडियन्ट हुन्छ, मतलब कुनै एकदम स्टेपी हुन्छ नि, एकदम भिरालो हुन्छ नि, भिरालोमा चाहिँ यसको भ्यालु चाहिँ हाई हुन्छ, हाई पार्सियल, यो पार्सियल डेरिभेटिभको पार्ट चाहिँ हाई हुन्छ। तर तलपट्टि आएर चाहिँ यदि हामीले चाहिँ यसमा चाहिँ फेरि अर्को ट्यान्जेन्ट खिच्ने भने चाहिँ यसमा चाहिँ लो हुन्छ। भनेको चाहिँ यदि माथिबाट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट गर्दाखेरि जुन यो W is equal to W minus alpha, यो पछाडिको पार्सियल डेरिभेटिभ पिडी मात्र भन्यो अहिले यसलाई, पिडी भनेको माथिपट्टि हुँदाखेरि चाहिँ हाई हुन्छ, तलपट्टि जाँदाखेरि चाहिँ लो हुन्छ भनेर मैले यति मात्र बुझाएँ। अब नेक्स्ट जाउँ, यो बुझाएँ। त्यस पछाडि when LR is very low, फेरि सेम JW W max min. यदि हामीले चाहिँ एउटा पोइन्ट हेऱ्यौँ मानिलियौँ, मानौँ सपोज हाम्रो सुरुमा आयो डब्लुको भ्यालु चाहिँ यो डब्लुको भ्यालुमा डब्लु वानको भ्यालुमा चाहिँ यहाँ छ हाम्रो जेडब्लु जे वान भनेर मानौँ। यो जे वान चाहिँ जब चाहिँ अब यहाँबाट स्टार्ट गर्दाखेरि हामी चाहिँ के छ, हाम्रो के छ, W is equal to W minus learning rate alpha upon D upon DW, यो जेडब्लु यसलाई डब्लु मात्र माने अहिले चाहिँ होइन, किन भन्दा डब्लु फर्म टर्ममा छ भने डब्लु मात्र माने। तर यो डब्लुलाई के लेख्नुपर्छ हामीले, लेख्यो भने डब्लुएक्स प्लस बी त लेख्न परिहाल्छ, माइनस why यसरी लेख्न परिहाल्छ होइन। होल स्क्वायर गरेर अब समेसन सबै लेख्नुपर्छ होइन। जो टर्म त यो चाहिँ यसको टर्ममा जान्छ नि त, तर मैले चाहिँ यसलाई के गरेँ डब्लुको टर्ममा मात्र गरेर मैले बी र वाइको टर्मलाई अहिले हटाएँ, बीलाई चाहिँ हटाएँ म अहिले, किन भन्दा एउटा मात्र प्यारामिटर डब्लु why त रहिरहन्छ। अब हेरौँ है, यदि माथिबाट चाहिँ अब यदि चाहिँ अल्फा जुन यो अल्फा छ यो चाहिँ मानौँ 0.000001 छ, भेरी लो छ भनेपछि यो डब्लु माइनस अल्फा भनेको very low, very low, very low into माथिपट्टि स्टेपी भए पनि भनौँ स्टेपी धेरै आएछ, हाई आएछ भने पनि त यसले के गर्छ, यदि हाई छ भने पनि यसले के गर्छ, लो नै बनाउँछ, माइनस भेरी लो नै गर्छ, भेरी लो नै गर्छ। यदि तलपट्टि हेरे आएर चाहिँ उसले चाहिँ यहाँबाट आएर चाहिँ ग्रेडियन्ट डिसेन्ट गर्न खोजिरहेछ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, भेरी भेरी लो हुन्छ यो केसमा चाहिँ। यो चाहिँ केस वान सी वान, यो केस टू भन्छु होइन। यो सी वानमा चाहिँ के हुन्छ, भेरी माइनस, यो सी वानको केसमा के भयो त माइनस भेरी लो, यो सी टूको केसमा के भयो त भन्दाखेरि भेरी भेरी लो चाहिँ माइनस हुन्छ। अर्थ के हुने भयो त भन्दाखेरि अब चाहिँ यहाँ यसले चाहिँ बिस्तारै यदि यो डिसेन्ट धेरै भएर यति आयो भने अब बिस्तारै अलिकति घट्दै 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 पछि त घट्दै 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 जानुपर्ने भयो, किन भन्दा घट्दै घट्दै यो स्टेप त घट्दै घट्दै जान्छ। भनेको अर्थ के भयो त, हामीले के भन्न सकिन्छ भन्दाखेरि चाहिँ यदि भेरी लो भएको केसमा के भयो त, भेरी लो भएको बेला केसमा के आयो भन्दाखेरि भेरी लो भएको केसमा चाहिँ it takes many iteration to minimize the cost function. भनेपछि यो कस्ट फङ्सनलाई चाहिँ मिनिमाइज गर्नलाई धेरै टाइम लाग्छ भनेको यसको अर्थ के भने धेरै आइटरेसन रन गर्नु पर्यो होइन मेसिन लर्निङलाई। त्यस्तै अब यदि भेरी हाई भएको कन्डिसनमा, भेरी हाई भएको बेला के हुन्छ त, हेरौँ है त। हाम्रो यो चाहिँ छ डब्लु अप्टिमाइजर, एउटा सर्टेन मानौँ हेरेँ एउटा पोइन्ट ल्याउँ, नजिकै ल्याउँ यसलाई बुझाउनलाई चाहिँ डब्लु वान। हामीसँग फर्मुला के छ, W is equal to W minus alpha अनि डी बाई डिडब्लु जेडब्लु मात्र लेखेँ यसलाई। अब हेरौँ है, यो टर्ममा चाहिँ यदि यो अल्फाको भ्यालु भेरी हाई, भेरी हाई मानौँ 0.1 भयो भने, मानौँ 0.1 भनेपछि के भयो, डब्लु माइनस 0.1 इन्टु कति हुन्छ यो यतापट्टि हुन्छ, सरी लास्ट टाइमको भिडियोमा चाहिँ मैले ओके भेरी लो नै गरेको छु, ओके यहाँ ठिक छ। भनेपछि यहाँको जुन यो पार्सियल डेरिभेटिभ फर्म छ, यो जुन स्लोप छ यसलाई चाहिँ स्लोप स्ल्यास स्लोप। अब हेरौँ है, यो यतापट्टि एउटा मानौँ यसले के गर्छ पोजिटिभ गर्दैछ भने मानौँ, पोजिटिभ गर्दैछ भने मानौँ, भनेपछि अब यहाँबाट अब यदि भेरी हाई भएको कन्डिसनमा के भयो त, डब्लु अब माइनस, अब स्लोप नेगेटिभ हुन्छ, यो स्लोप नेगेटिभ जान्छ भनेपछि प्लस हुन्छ। भेरी हाई इन्टु लो भयो भने के हुन्छ नि, यो चाहिँ अलिक के हुन्छ भेरी हाई भनेको के हुन्छ, डब्लु वानमा के यो डब्लुओपिटी भन्दा बढी जान सक्छ, बढी जान्छ, जान सक्छ भने बढी जान्छ। र फेरि यो पोइन्टमा आएर चाहिँ उसले चाहिँ ग्रेडियन्ट अप्लाई गरेर फेरि भेरी हाईमा जान्छ क्या, किन भन्दाखेरि डब्लु प्लस भेरी हाई। अब यसले चाहिँ यतापट्टि आएर के भन्छ त भन्दा डब्लु माइनस भेरी हाई भनेको के हुन्छ त, डब्लु माइनस भेरी हाई भने चाहिँ फेरि यतापट्टि पठाउने भयो क्या, डब्लु वानभन्दा पनि यतापट्टि पठाउने भयो अहिले। फेरि यसले चाहिँ के गर्छ भने अब फेरि अब आएर हेरेँ यो केसमा, अब भनौँ यो C1, यो C2, C3, अब सी ल भनौँ यो भनेको हाम्रो C1को केसमा सी वानमा प्लस भयो, प्लस हुँदाखेरि यतापट्टि C2मा गयो, C2मा के भयो त, C2मा के भन्दा भेरी हाई, फेरि भेरी हाई नै गर्दाखेरि के भन्छ C3 ठाउँमा पुग्यो। अब C3मा चाहिँ के हुन्छ भन्दाखेरि डब्लु प्लस भेरी हाई, झन् भेरी हाई भनेपछि अब यता जान्छ। यसै गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ फङ्सनभन्दा बाहिर जान्छ। हामी के लेख्न सक्छौँ नोट भन्दाखेरि when LR is very high भनेपछि के हुन्छ भन्दाखेरि जेडब्लु भनेको cost function might not converge, किन भन्दा यो चाहिँ बाहिर बाहिर जाने भएर झन् अप्टिमाइजतिर होइन, बाहिर बाहिर जाने भएर चाहिँ यो चाहिँ कन्भर्ज हुन सक्दैन, माइट not भनेको नहुन सक्छ भन्ने हो। अब अर्को छ, सो एलआरले चाहिँ पत्ता लगाउँछ, कन्सटेन्ट एलआरले भन्ने छ होइन क्वेसन चाहिँ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो लास्ट टाइमको चाहिँ सेम क्वेसनमा मैले भने चाहिँ अब हेरौँ है, अब जुन यो पार्सियल डेरिभेटिभ टर्म छ, जुन स्लोप छ नि हाम्रो, अब यसले के हुन्छ त भन्दाखेरि यदि चाहिँ हामीले कन्सट्यान्ट कुनै चाहिँ सानो चाहिँ कन्सट्यान्ट लियो भने यो स्टेपमा एकदम चाँडै जान्छ, एकदम चाँडै जान्छ र अलिक तलपट्टि आएर बिस्तारै स्लो गर्छ। किन भन्दाखेरि हेरौँ, सपोज यो मानौ यो फङ्सन छ, यदि फङ्सनको यदि यसमा 90 डिग्री तानियो भने, जुन यो मिनिमममा गएर 90 डिग्री तानियो भने, एउटा ट्यान्जेन्ट खिच्ने हो भने, जुन एउटा एरिया पोइन्ट छ, यो पोइन्टमा हामीले के अरे एउटा ट्यान्जेन्ट यसलाई सरी यसलाई छोएर चाहिँ एउटा ट्यान्जेन्ट तान्ने हो भने, सो यसमा के हुन्छ त, यो डी बाई डिडब्लु टर्म के हुन्छ त, जेडब्लु के हुन्छ is equal to 0 हुन्छ, भनेको मिनिमम हुन्छ। भनेपछि अब के हुन्छ, W minus W is equal to W minus alpha, यो जुन स्लोप छ के भयो त, यो टर्म डब्लु नै भयो भनेपछि योभन्दा कन्भर्ज हुँदैन। भनेपछि के गर्ने भयो, लर्निङ रेटले चाहिँ के गर्ने भयो, तलपट्टि आएर चाहिँ आइसकेको खण्डमा 0 हुन्छ, त्यसपछि डब्लु चेन्ज हुँदैन, भनेपछि अब चाहिँ एल्गोरिदम रोकिन्छ। यसरी चाहिँ मेसिन लर्निङले चाहिँ लर्न गर्छ।
यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू चाहिँ नयाँ भ्युवर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि यो भिडियो कन्टेन्ट मन पऱ्यो भने चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। Thank you.